हामी कुरा गरिरहेका छौँ। शहीद परिवारसँग म आफू व्यक्तिगत रूपमा सेवा प्रवाह गरिरहँदा उहाँहरूलाई प्रत्यक्ष रूपले विभिन्न सिफारिसहरू गरेर काठमाडौँ पठाउँदा आफ्नै हातले सिफारिसहरू गरेर धेरै बेर गफसफ गरेर पठाएको व्यक्ति पनि हो। त्यसको लगत्तै यो जुन घटनाहरू सुन्न पर्यो त्यसले हामी पनि क्षतविक्षत भएका छौँ। सम्पूर्ण वडावासीहरू दुखित छौँ। तर अब सधैँ दुःख गरेर मात्रै पनि भएन। उहाँले गरेको योगदान, देशलाई दिएको बलिदानी खेर जाने छैन। सम्पूर्ण तहका सरकारहरूले उहाँको बलिदानीको सम्मान गर्दै आगामी दिनहरूमा विभिन्न कार्यक्रम र उहाँलाई स्मरण गरिराख्ने योजनाहरू बनाएर अघि बढ्ने नै छ। तर पनि हामीले सबैभन्दा पहिले वडाबाट नै उहाँलाई शहीद घोषणा गरेर त्यतिखेर नै हामीले शहीदहरूको सम्झनामा के न के गर्छौँ भनेका थियौँ। नगरपालिकासँगको विशेष अनुरोधमा हामी विशाल चोकमा शहीद द्वयको नाममा शहीद गेट निर्माण गरिरहेका छौँ। त्यसको शुभारम्भ भइसकेको छ, काम त्यहाँ सुरु हुन लागिरहेको छ। यो कुरा पनि यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। यो योगा भवन जुन हाम्रो निर्माण सम्पन्न भएको छ, यो योगा भवनलाई पनि दुईटा शहीद द्वयको स्मृति भवनको रूपमा हामीले नामाकरण गरेका छौँ। त्यसै गरी यो खुल्ला व्यायाम केन्द्र ओपन जिम हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसलाई पनि उहाँहरूको स्मृतिमा हामीले निर्माण गरेका छौँ र उहाँहरूको शालिग हामीले राखेका छौँ। यद्यपि शालिग हामीले स्थानीय व्यक्तित्वलाई शालिग बनाउने जिम्मेवारी दिनुपर्छ भनेर हामीले दिएका थियौँ र उहाँलाई उहाँका अभिभावकहरूसँग मागेकै फोटो अनुसार चाहिँ हामीले फोटो उपलब्ध गराएर बनाउन भन्यौँ। यद्यपि हामीले सोचेअनुसार र फोटोमा भएअनुसारको शालिग चाहिँ निर्माण भएको छैन, त्यो हामीलाई पनि महसुस भएको छ, यहाँहरूलाई पनि महसुस होला। र हामीले काठमाडौँमा यसको अलिकति राम्रो शालिग बनाउने भएको हुनाले अब हामीले प्लास्टिकको धातुको के को शालिग हुन्छ त्यो बनाएर पछि रिप्लेस चाहिँ गर्नेछौँ। अहिले चाहिँ हामीले हतारमा यहीँको स्थानीय कलाकारलाई प्रमोट गरौँ भनेर हामीले यो बनाउने प्रयास गऱ्यौँ। यद्यपि केही स्वरूप आएको छ तर मिलेको छैन, त्यो अनुभूति हामीलाई पनि भएको छ। तर एउटा सम्झना स्वरूप हामीले यो शालिगलाई सुरु गरेका छौँ र उहाँप्रति हामीले सम्मान गरेका छौँ, उहाँप्रति श्रद्धासुमन व्यक्त गरेका छौँ। र वडा नम्बर 1 ले यति मात्रै नभएर भोलिबाट हाम्रो ब्याडमिन्टन प्रतियोगिता राष्ट्रिय लेभलकै राष्ट्रिय स्तरकै खुल्ला ब्याडमिन्टन प्रतियोगिताहरू सञ्चालन हुँदैछ। उहाँ त्यो पनि हामीले शहीदहरूको सम्झनामा गरिरहेका छौँ। यही आउने 26 गते वा जेठको पहिलो हप्ता हामीले राष्ट्रिय स्तरको साइकल पम्प ट्र्याक कम्पिटिसन गर्दैछौँ हाम्रो पम्प ट्र्याकमा। यो कुरा पनि यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि सधैँभरि हाम्रा यी बाबुहरू हाम्रा स्मृतिमा रहिरहन्, हाम्रा देशहरूले सम्झिरहन्, उहाँको बलिदान कहिले खेर नजाओस्। कसैले पनि जो पनि सत्तामा पुग्छ र राष्ट्र सञ्चालन गर्न खोज्छ, राज्य सञ्चालन गर्न खोज्छ, ऊ सुशासन होस्, उसले भ्रष्टाचार नगरोस्, उसले सहज रूपले नागरिकले पाउने सेवाहरू प्रदान गर्न सकोस् भन्ने कुरा सम्झाउनका लागि पनि शहीदहरू चाहिँ सम्झनामा रहिरहनेछन्। जसले गलत गर्नेछ ती शहीदहरूले सराप्नेछ र त्यो सरकारलाई पनि घाटा हुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र आगामी आर्थिक वर्षबाट एउटा हामीले ट्रेन नगरपालिका र वडा कार्यालय हामीले सल्लाह गरेका छौँ, उहाँहरूको नाममा हामीले उहाँहरूको स्मृतिमा कुनै एउटा राष्ट्रिय लेभलको प्रतियोगिताहरू सञ्चालन गर्ने गरी हामीले एउटा ट्रेन बसाल्यौँ भने, किन भन्दा उहाँ हाम्रो यो नेपालगञ्ज नगरीको शान पनि हुनुहुन्छ, हाम्रो वडाको भाइहरू पनि भएको कारणले, शहीद भएको कारणले गर्दा, राष्ट्रका विभूति पनि भएको कारणले गर्दा त्योतर्फ पनि हामीले योजनाहरू बनाएर अगाडि बढ्नेछौँ भन्ने कुरा गर्छु। यहाँहरू सबैको साथ र सहयोगको लागि, किनभने म पनि आज भावुक भएको छु, धेरै कुराहरू मलाई भन्न मन लाग्यो पनि भन्न सक्ने अवस्था छैन। गएको परिवार हो। आजको यस कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित भएर सहयोग गर्ने सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू, उपस्थित टोल विकास समितिका पदाधिकारी अध्यक्ष लगायत सदस्यज्यूहरू, वडावासीहरू, उपभोक्ता समिति, अनुगमन समिति, विभिन्न खेलसँग सम्बन्धित व्यक्तित्वहरू, पत्रकार मित्रहरू जसले चाहिँ यी कुराहरूलाई बाहिर ल्याएर चाहिँ काम गर्नका लागि चाहिँ प्रोत्साहित गरिराख्नु भएको छ, हामीलाई सजग पनि गराइराख्नु भएको छ। उहाँहरू लगायत सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थित भएकोप्रति आभार व्यक्त गर्दै, यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै म लामो कुरा नगरिकन आज बुद्ध जयन्ती पनि हो। बुद्ध जयन्तीको उपलक्ष्यमा सधैँ अब यस्तो दिनहरू हामीलाई देख्न नपरोस्, देशमा शान्ति कायम होस्, त्यसका लागि हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ, सबैले प्रयास गरौँ। निश्चित रूपले देश विकास पाउनेछ, देशमा विकास हुनेछ, देशमा सुशासन हुनेछ, देशमा अब भ्रष्टाचार भएको हामीले सुन्नुपर्ने छैन र यसका लागि हामी सबै एकजुट जानेछौँ। हामी राजनीतिक आँखाले भन्दा पनि हामी सबैले सहकार्यमा नेपाल देश बनाउनु छ, नेपाललाई हँसाउनु छ, नेपाललाई हामीले यो बिजोगबाट माथि उठाउनुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु छ। त्यो गर्न सक्यौँ भने मात्रै शहीदहरूको बलिदान खेर जाने छैन भन्ने कुराहरू यहाँ बुझेर सधैँ शान्ति कायम होस् भन्ने बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना पनि दिँदै आफ्ना भनाइहरू यही अन्तर्गतै सबैलाई भनाइ बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।